यहाँका विद्वानहरूले भन्दैछन् कहाँ कहाँ लागेको, ए केटाकेटी हो, त्यो कहाँ खराब बाटोमा लागेको, त्यसले त रुसमा यस्तो गर्यो, त्यहाँ यस्तो गर्यो, यहाँ यस्तो गर्यो भन्छ। समाजवादको प्रयोग असफल भएको छ, तर समाजवाद असफल भएको छैन। त्यसैले हामीलाई चाहिएन भने अर्को आउँछ। जुन दिन थाहा पाउँछ कि हामी समाजवादप्रति इमान्दार छैनौँ भन्ने, त्यो दिन अर्को पिँढी आउँछ। हामी पनि त्यसरी नै आएका थियौँ। हामी पुष्पलाल, मनमोहन अधिकारी, मोहन विक्रम सिंह सबैलाई आलोचना गर्दै कलमले ठोक्दै हामी आएका थियौँ। हामीलाई ठोक्ने पनि आउँछ। किन? समाजवाद आजको आवश्यकता हो। समाजवादले सबै कुराको उत्तर दिन्छ। त्यसैले फेरि पनि म भन्छु, समाजवादका प्रयोगहरू असफल भएका छन्, तर समाजवाद असफल भएको छैन। किन? समाजवाद एउटा सोच हो। समाजवाद एकदम सरल भाषामा म एउटा मेटाफोर बनाएको छु मैले। म पुँजीवाद, हामी समाजवाद। होड पुँजीवाद, सहकार्य समाजवाद। म पुग्छु पुँजीवाद, हामी पुग्नेछौँ समाजवाद। मेरो छोरी टप हुन्छ पुँजीवाद, हाम्रा नानीहरू सफल हुनेछन् समाजवाद। त्यसैले जस्तो पुँजीवाद भनेको म हो, पुँजीवाद भनेको होड हो। उसले उसलाई पछार्नै पर्ने, उसले उसलाई जित्नै पर्ने, उसले उसलाई नाग्नै पर्ने। अब एकचोटि हाँसो गर्थे कि रुसको राष्ट्रपति ब्रेजनेभले आफ्नै आमालाई भन्यो, आमा यो भवन तपाईँलाई बस्न, ऊ त्यो हेलिकप्टर तपाईँलाई कहीँ घुम्न जानु पर्यो भनेर, त त्यो चाहिँ तपाईँलाई नाटक हेर्ने घर। अनि आमाले ब्रेजनेभलाई भनिने, ब्रेजनेभ चाहिँ कम्युनिस्ट पार्टीको महासचिव, आमाले भनिने, अनि कम्युनिस्टहरू आयो भने यो कहाँ लुकाउँछस्? त त्यसैले समयले आफ्नो हिसाब लिन्छ। हामीले पनि अरूसँग हिसाब मागेका थियौँ, एक एक खरो खत्रो सबै ल्याएका थियौँ। पुष्पलालले दरभङ्गा बस्दा कहाँ बस्थे, कस्ता भात खान्थेदेखि लिएर मोहन विक्रम चाहिँ कहाँ डेरामा बस्छन्, के लुगा लाउँछन् सम्म सबै कण्ठ पारेका थियौँ हामीले। हाम्रो पनि रेकर्ड राख्नेहरू छन्, आउँछन्। त्यसैले म साथीहरूसँग यो जनयुद्ध दिवसको अवसरमा म के भन्छु भने, यो जनयुद्ध निरर्थक जाने छैन। यसले एउटा ठुलो परिवर्तन त ल्यायो, तर यो जुन उडान भर्नको लागि उडेको थियो नि, त्यहाँ नपुगिकन क्र्यास गर्यो। यो कहीँ जाँदै थियो। अब स्वाभाविक रूपमा कमजोरीहरू भए, त्यो झापा आन्दोलनमा पनि भएको थियो, हरेक यस्ता आन्दोलनहरूमा हुने गर्छ। सुरुकै चौरमा चरणमा 53-54 मा हाम्रा मान्छेलाई पुलिसले शिकार खेल्यो। हाम्रो पार्टीमा लागेका मास्टर, हाम्रो पार्टीमा लागेका जान्ने सुन्ने पुराना पार्टीका कार्यकर्ता सबै मारिए। अब खाली गर्नु त भएन, घोषणा गरिसकेका छन्, अथवा त भर्नु पर्यो। त 18 वर्षदेखि पार्टी सदस्य भएको ठाउँमा जुन मान्छेले चलाइराखेको थियो जुन कमिटी, त्यो ठाउँमा 18 वर्षको केटो ल्याएर हामीले जोत्थ्यौँ, ल भाइ तैँले चला। अब क्र्यास कोर्स भन्छ नि, छिटो सिकाउने। अब महिलाहरू, अब सबै महिला त कता कता लागिसकेका छन्, अलि हुने खाने काङ्ग्रेसमा लागेका छन्, अलिकति आधुनिक प्रगतिको कुरा गर्ने सबै एमालेमा लागेका छन्। त्यति बेलाको कुरा नि। अब हामीसँग को आउने? दुःख पाएका, श्रीमानले छोडेका, बाबुआमाले हेला गरेका, पढ्ने अवसर नपाएका यस्तै आउने भए। त तिनलाई अब पढाउने समय पनि छैन, सेना आइहाल्छ।
अनि छोटो छोटो कोर्स, समानता, पुरुष सत्ता, आर्थिक सत्ता, राजनीतिक सत्ता, यस्ता फ्रेजहरू पढायो। अनि उसलाई बोल्न लायो, बोल अब तिमी हौ। उसले फटाफट बोलेपछि अनि हामीले अब किन आत्मबल दिनु पर्यो नि त, के बुझिरहेको छ काङ्ग्रेसकी महिलाले? त्यसलाई लुगा कसरी लाउनुपर्छ मिलाएर र अनुहार के गर्नुपर्छ भन्ने मात्रै थाहा छ। समाज फेर्ने भनेको यस्ताले हो। त अब क्र्यास कोर्स गर्नु पर्दो रहेछ, रेभोल्युसनले माग्दो रहेछ क्या त्यो। अब आयौँ हामी, अगाडि बढ्यौँ। अब आज पार्टी एकीकृत भएको छ। एकीकृत भइसकेपछि हाम्रा गुणहरू पनि मिसिएका छन्, हाम्रा बैगुणहरू पनि मिसिएका छन्। अब एकदम यसलाई स्वागत गरौँ हामी सबैले। हामी जो अलिक आलोचक भनेर चिनिन्छौँ, किनभने मार्क्सवादले के सिकायो भने आफैप्रति पनि आलोचक बन भन्यो। त हामीले नि के गर्यो भने सानो गुटमा आलोचना गरेर बसिरहनुभन्दा ठुलैमा गरौँ, धेरैमा गरौँ, उता पनि होला नि यस्ता, होइन? अलिअलि यसो ठेक्कापट्टा यतातिर जानेले पनि के सोचे भने उता नि होला नि झन् कतिला, यो पनि भयो। त यसरी आइयो। तर के भने हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा भनाइ छ, whatever you preach, whatever you preach, your children may not follow, but whatever you do, they will try to imitate you. तपाईँले बिहानभरि प्रवचन छोराछोरीलाई दिनुहोस्, उसले सुन्दैन, नसुन्न सक्छ, वास्ता नगर्न सक्छ, तर तपाईँ जे गर्नुहुन्छ त्यसको अनुकरण गरिराखेका हुन्छ। किनभने त्यो नानीको सबभन्दा ठुलो आइडियल, आदर्श भनेको आमा हो र आदर्श पुरुष भनेको बाउ हो।